नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको चर्चासँगै सत्ता समीकरणमा हलचल मचिएको छ। शीर्ष नेतृत्व तहमा बाक्लो भेटघाट हुन थालेका छन् भने मुख्य दलका बैठकहरू डाकिएका छन्। सोमबार बिहान ओली प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट गर्नका लागि बालुवाटार पुगेका छन्। यस्तै आइतबार दिउँसो ओली प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बीच वार्ता भएको थियो। तर ती वार्तामा के कस्ता कुरा भएका छन् र भएका थिए भन्ने चाहिँ खुलिसकेको छैन। शनिबार देउवा र आर्जु राणा बालकोट पुगेर ओलीलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको विषय बाहिर आएको थियो, जबकि यसको स्वतन्त्र पुष्टि भने भइसकेको छैन। यता देउवाले कंग्रेस पदाधिकारी बैठक पनि डाकेका छन्। बुढा नीलकण्ठमा दिउँसो 3 बजे अहिलेका पदाधिकारी सहित पूर्वाधिकारीको समेतलाई बोलाइएको छ। यसैबीच आज नेपाली कंग्रेसको पदाधिकारी बैठक बस्दैछ। पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्नका लागि दिउँसो 3 बजे बैठक डाकिएको छ। सभापति देउवाको निवास बुढा नीलकण्ठमा पदाधिकारी तथा पूर्व पदाधिकारी सहित बैठक बस्दैछ। सभापति देउवाले गत शनिबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेपछि पदाधिकारी बैठक बोलाएका हुन्। सभापति देउवाले शनिबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको भेटवार्ताका सन्दर्भमा छलफल हुने कंग्रेसका एक पदाधिकारीले बताएका छन्। सभापतिजीले हिजो मात्र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग वार्ता गरेको विषय उठ्ने नै भयो। छलफलको एजेन्डा भने पार्टीको आन्तरिक विषय हो। कंग्रेस महासचिव कृष्ण प्रसाद सिटौलाले आगामी केन्द्रीय समिति बैठकका सन्दर्भमा छलफल हुने बताएका छन्। उनका अनुसार 15 असारदेखि समयावधि सकिएका भातृ संगठन तथा गठन हुन नसकेका विभाग केन्द्रीय समिति बैठकको मिति र समसामयिक विषयमा छलफल हुने बताएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भागमा परेको दुईजना राजदूतका लागि 7 जनाको अन्तिम सूची तयार गरिएको छ। पार्टीले राजदूतको सिफारिसका लागि सम्भावित नाम सुझाउन अनलाइन फारम र इमेल मार्फत आह्वान गरिएकोमा 240 भन्दा बढी सुझावहरू प्राप्त भएको थियो। यसमध्येबाट अन्तिम सूची तयार गरिएको पार्टीले जानकारी दिएको हो। यसबाट नेपाल र विदेशमा ख्याति कमाएका विभिन्न विधाका प्रतिष्ठित नाममाथि रासोपा अन्तर्राष्ट्रिय विभागको तर्फबाट 7 जनाको समावेशी सूची पार्टी सभापति रवि लामिछानेलाई बुझाएको पार्टीले बताएको छ। अन्तिम सूचीमा रहेका व्यक्तिहरूसँग आवश्यक छलफल गरी प्रस्तावित दुईजनाको नाम पेश गर्न पार्टी सभापति लामिछानेले उपसभापति डाक्टर स्वर्णिम वाग्ले र अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाललाई जिम्मा दिएका छन्। यस समितिले संयुक्त राष्ट्रसङ्घका लागि पूर्व स्थायी प्रतिनिधि राजदूत प्रा डाक्टर जयराज आचार्यसँग आवश्यक परामर्श गर्नेछ। पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख शिशिर खनालको संयोजकत्वमा सविता गौतम र प्रा डाक्टर अतेन्द्र दाहाल सदस्य रहेको कार्यदलले राजदूत सिफारिस मापदण्ड 2081 तयार पारेको थियो। सोही मापदण्डका आधारमा गत असार 10 गते सार्वजनिक सूचना जारी गर्दै राजदूतका लागि आवेदन माग गरिएको थियो। यसैगरी गत असार 6 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री तथा रासोपा सभापति लामिछाने बीच राजदूतका क्रममा भागबण्डा भएको थियो। सो अनुसार एमालेबाट 5, अशोक राई नेतृत्वको जसपाबाट 2, रासोपाबाट 2 र माओवादीबाट 1 जना राजदूत बन्ने सहमति बनेको थियो। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बालुवाटार पुगेका छन्। सोमबार बिहान ओली प्रधानमन्त्री दाहाललाई भेट्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका हुन्। पछिल्लो केही दिन यता शीर्ष नेताहरू बीचको भेटघाट र छलफल बाक्लिएको छ। यसअघि आइतबार पनि ओली दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बीच सिंहदरबारमा छलफल भएको थियो। यो छलफलको कारण भने यसअघि शनिबार एमाले अध्यक्ष ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग गरेको छलफल रहेको छ। देउवालाई घरमै बोलाएर ओलीले 3 घण्टा छलफल गरेपछि सत्ता पक्षीय तथा प्रतिपक्षीय दलका शीर्ष नेताहरूको भेटघाट बाक्लिएको हो। ओलीले देउवासँग भेटघाट गरेपछि विशेष गरी माओवादी पार्टी तरङ्गित भएको छ। आज कंग्रेस सभापति देउवाले पार्टीको पदाधिकारी बैठक बोलाएका छन्। बुढा नीलकण्ठमा दिउँसो 3 बजेका लागि बोलाइएको हो। उक्त बैठकमा समसामयिक राजनैतिक विषयमा छलफल गरिने पार्टीका एक नेताले जानकारी दिएका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच सिंहदरबारमा वार्ता भइरहेको छ। करिब आधा घण्टा अघिदेखि चलिरहेको उक्त वार्तामा पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल भइरहेको बताइएको छ। गृहमन्त्री लामिछानेको सचिवालयका अनुसार यो वार्तामा पछिल्ला विकसित घटनाक्रमहरूका विषयमा चर्चा हुनेछ। शनिबार मात्र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष ओलीलाई बालकोट पुगेर भेटेका थिए। देउवाको बालकोट यात्रालाई सत्ता गठबन्धनमा समस्या निम्तिएको व्याख्या भइरहेको बेला आइतबार 3 नेता जुटेका हुन्। पछिल्लो समय एमाले अध्यक्ष ओलीले बजेटमा असन्तुष्टि देखाएका थिए। यद्यपि एमालेको समेत समर्थनमा आगामी आर्थिक वर्षको बजेट पारित भइसकेको छ। यस बीचमा राजसभा सभापति लामिछानेमाथि सहकारी बचत हिनामिना सम्बन्धी प्रकरणमा संसदीय समितिको छानबिन अघि बढाइएको छ। समितिले उनी तत्कालीन अवस्थामा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमाथि समितिले छानबिन थालेको छ। उक्त गोर्खा मिडिया नेटवर्कले चलाएको ग्यालेक्सी टेलिभिजनमा पोखरा र बुटवलका दुई सहकारीको बचत लगानी गरेको भेटिएको छ। शनिबार मात्रै प्रधानमन्त्री प्रचण्डले अब प्रचण्डले विचारधारात्मक प्रश्नहरू समान दृष्टिकोण निर्माण गर्दै कम्युनिस्ट एवं वामपन्थी शक्तिहरू एकतामा पुग्नुपर्ने कुरामा आफू र आफू नेतृत्वको पार्टी स्पष्ट रहेको बताएका थिए। उनले यसो भनिरहँदा देउवाले पत्नी आरजूलाई पनि साथमा लिएर सत्ता साझेदार एमाले अध्यक्ष ओलीसँग शनिबार 3 घण्टा लामो संवाद गरेका थिए। यसैगरी डाक्टर भीम रावल पछिल्लो समय नेकपा एमालेको राजनीतिमा न घरको र न परको भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले रावललाई भूमिकाविहीन बनाइदिएका छन्। रावल ओली जस्तै गुट चलाएर बस्न सक्ने नेता हुन्, तर उनी अहिले एक्लै हिँडिरहेका छन्। उनले एमाले परित्याग नगरे पनि पार्टीको कुनै भूमिकामा छैनन्। भूमिकाविहीन भएकोले एमाले छोडेर नयाँ क्षेत्रीय दल खोल्न लागेको र नेकपा एकीकृत समाजवादीमा जान लागेको जस्ता अनुमान चलिरहेको छ। यति मात्रै होइन, उनी डाक्टर बाबुराम भट्टराई मिलेर नयाँ पार्टी खोल्न लागेको, विद्या भण्डारीसँग निकटता बढाएको र ओलीलाई घेर्ने योजनामा लागेको पनि चर्चा सुन्न पाइन्छ। रावल गत जेठ 18 देखि सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा एमाले र अन्य कम्युनिस्ट नेतालाई भेट्न व्यस्त रहेका छन्। यसै कारण उनले नयाँ पार्टीका लागि धारणा बुझ्न लागिरहेको चर्चा चुलिएको छ। एमाले सुदूरपश्चिम प्रदेशका एक सांसदका अनुसार रावल अहिले कुनै नयाँ निर्णयको पक्षमा देखिएका छैनन्। उता विद्या भण्डारीसँग मिलेर ओली विरुद्ध मोर्चा कस्ने कुराबारे उनी आफै अनभिज्ञता प्रकट गरिरहेका छन्। रावल हाल सुदूरपश्चिमका जिल्लाहरूमा नेता कार्यकर्तासँग संवादमा रहेका छन्। एमाले तथा वाम आन्दोलन निकट नेताहरूलाई उनले भेटिरहेका छन्। कार्यकर्ताको मनोभावना बुझ्दै आफ्नो प्रभाव पनि उनले अध्ययन गरिरहेका छन्। साता अघि उनी अछामको एक कार्यक्रममा थिए। त्यहीँबाट हामीले जिज्ञासा गरेका थियौँ, मैले पार्टी खोल्ने कुरा गरेको छैन र यो सोचेको पनि छैन। म अहिले नेकपा एमालेकै सदस्य हो। चितवन महाधिवेशनपछि मलाई पार्टीबाट जे जस्तो व्यवहार भयो, मैले घुम्तीबाट धकेलेको महसुस गरेँ। अहिले म पार्टीका नेता तथा कार्यकर्तासँग राय लिइरहेको छु, परामर्श गरिरहेको छु। उनी गाउँ गाउँ पुगेर देशको राजनीति र अरू परिस्थितिबारे आफ्नो कुरा राख्दै उनीहरूका पनि कुरा सुन्न लागिरहेको बताएका छन्। हामीले गाउँ अभियानमा रहेका रावलाई नयाँ पार्टी खोल्न सुझाव दिएमा के गर्नुहुन्छ भनेर सोधेका थियौँ। जवाफमा उनले भनेका छन्, जनताको सुझाव आएपछि साथीहरूसँग छलफल गर्छु, तर मैले यसबारे कुनै निर्णय गरिसकेको छैन। एमालेबाट निर्वाचित सुदूरपश्चिमको एक गाउँपालिका अध्यक्षका अनुसार रावलले नयाँ पार्टी खोले एमाले र अन्य कम्युनिस्ट पार्टीका कार्यकर्ताले सहयोग गर्ने बताएका छन्। ती नेताले भनेका छन्, उहाँको साथमा हामी सहित धेरै नेताहरू रहनुहुन्छ, हामीले त मिल्छ भने तयारी गर्नु पनि भनिसकेका छौँ। एकीकृत समाजवादीमा जानु या एमाले सक्रिय हुनुभन्दा रावलले युवाको साथ लिएर नयाँ पार्टी खोल्नु नै उचित हुने उनको सुझाव रहेको छ। तर रावलले भने अहिले नयाँ दलतिर नजाने मुडमा रहेका छन्। तपाईँले क्षेत्रीय पार्टी खोल्नु लाग्नु भएको छ रे नि त भनेर हामीले सोधेका थियौँ। क्षेत्रीयतालाई मैले विश्वासमा लिएको छैन, राष्ट्रको सर्वोपरि हित र राष्ट्रिय चिन्तन हुनुपर्छ भन्ने मान्यता राख्छु। त्यसकारण नयाँ दृष्टिकोण राखे त्यो राष्ट्रिय तहकै हुनेछ। रावलले एमाले अध्यक्ष ओलीको गृह जिल्ला झापा पुगेर नयाँ पार्टी खोल्ने चर्चा रहेको छ। तर यसबारे पनि उनी ठट्यौली शैलीमा भनेका छन्, मलाई माया गर्ने केही झापाली साथीहरू रहनु भएको छ, म अहिले अछाममै रहेको छु। एमालेबाट विभाजित भएपछि एकीकृत समाजवादी 2078 भदौ 2 गते निर्वाचन आयोगमा दर्ता भएको थियो। तर 2 मक्सिर 2078मा ओलीका कडा आलोचक उपाध्यक्ष भीम रावल सहित नेताहरू अष्टलक्ष्मी साक्य, युवराज ग्याउली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, घनश्याम भूषाल, भीम आचार्य, अमृत बोहरा र रघुजी पन्त जस्ता 10 बुँदे लिखित सम्झौता तयारी गरी एमालेमै सक्रिय रहेका छन्। अरूसँग ओलीको सम्बन्ध कर्मिक सुधार भए पनि रावल र भूषालसँग त्यस्तो सम्भव भएन। त्यसपछि भूषाल 29 पुसमा एकीकृत समाजवादीमा प्रवेश गरे। तर रावल एमालेमै रहने आफूसँग भिडेका रावललाई भूमिका दिने कुरामा ओलीले चासो दिएनन्। माधव नेपाल र नेता शेरबहादुर कुँवरले रावललाई पार्टीमा ल्याउन जोडबल गरे पनि उनी मानेका छैनन्। झलनाथ खनालले पनि रावल आउनु पर्ने तर्क गरिरहेका छन्, तर उनै खनाल भित्री रूपमा रोक्ने तयारीमा देखिएका छन्। भूषाल पनि आफू माधव नेपालपछि अध्यक्षको दावेदार भएकाले रावललाई रोक्ने रणनीतिमै रहेका छन्। तर माधव नेपालसँग भने रावल छलफलमा रहेका छन्। दुवै नेताहरू बीचको यो कुरा स्वीकारिरहेका छन्। भूषाल भने रावललाई रोक्न लागेको कुरा मान्न तयार छैनन्। रावल आफूहरूका शुभचिन्तक भएकोले भूषाल बताएका छन्। एकीकृत समाजवादीको महाधिवेशन असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुँदैछ। त्यही मौकामा माधव नेपाल र भूषालले रावललाई पार्टीमा ल्याउने तयारी गरेको पनि चर्चा चुलिएको छ। तर अध्यक्ष नेपाल र सम्मानित नेता खनाल बीच नेतृत्वका लागि प्रतिस्पर्धा हुने सम्भावनाले समाजवादीमा पनि रावलका लागि तत्कालै ढोका बन्द छ।